नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। सबैभन्दा धेरै मोलमलाई वा बार्गेनिङ कहाँ हुन्छ? सायद हाट बजारमा, माछा बजारमा, त्यसपछि कपडा पसल, खुद्रा पसल लगायतमा हुन्छ होला। अहिले त अधिकांशले फिक्स प्राइस राख्ने चलनले बजारमा मोलमलाई गर्ने क्रम घटेको छ। तर यति बेला सबैभन्दा ठूलो मोलमलाई बार्गेनिङ त्यहाँ चलिरहेको छ जहाँ बजार छैन तर व्यापार छ। त्यहाँ नामका व्यापारी छैनन् तर मोलमलाई गजबले हुन्छ। जहाँ केही छिन केही समय होइन, हप्तौं, घन्टौं, महिनौ बार्गेनिङ चल्छ। त्यस्तै बार्गेनिङ यति बेला बालुवाटारमा चलिरहेको छ। मन्त्री परिषदको बजारमा मोलमलाई चलिरहेको छ। दिनहुँ मन्त्री पदको बार्गेनिङ चलिरहेको छ तर अझै कुरा मिल्न सकेको छैन। एकातिर प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्कातिर नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच कसको कति मान्छेले कुन कुन मन्त्रालय पाउने भन्ने बारेको मोलमलाई टुङ्गिन निकै सकस परेको देखिन्छ। जुन बार्गेनिङले बहालवाला मन्त्रीहरूको मुटुको धड्कन त बढाएको छ नै, मन्त्रीलाई मन्त्रालयका तलका कारिन्दाले समेत खुस्की पो हाल्ने हो कि भन्दै टेरपुच्छर लगाउन छोडेका छन्। सरकार प्रमुख र उनको सरकारको ध्यान यसैमा अल्झिरहँदा विकास र कोरोना विरुद्ध केही होला कि भन्ने अपेक्षा गरेका जनताको मुटु पनि चिसो हुन थालेको छ। मन्त्री परिषद पुनर्गठन जनतालाई आवश्यक हो कि होइन? विगतको पुनर्गठनले जनतालाई फाइदा पुग्यो कि पुगेन? त्यसको समीक्षा कहाँ कहिले भयो? तर एकै पार्टीका दुई अध्यक्षबीच पटक पटकको मन्त्री परिषद पुनर्गठनबारे विवाद हुनु, दुवैले मेरो गोरुको बाह्रै टक्का गर्नु र आफ्नो शक्ति बढाउन आफ्नै मान्छे मात्रै छानिनुपर्छ भन्ने मानसिकता राख्नु अनि त्यसैका लागि सिङ्गो कार्यकालभरि लडाईँ गर्नु चाहिँ 100% घाटा हो। 5 वर्षका लागि म्यान्डेट पाएको सरकारले आफ्नै मन्त्रीमण्डलको आयु पटक पटक घटाउँदा न त्यो मन्त्रीले योजनाबद्ध ढंगले सुनिश्चित भएर काम गर्न पाउँछ, न त मन्त्रालयले स्थायी मन्त्री पाउँछ। यहाँ कामभन्दा पालो पुर्याउने, फोटो झुन्ड्याउने र आफन्तलाई च्याप्ने प्रतिस्पर्धा चलिरहेको छ। अस्थायी मन्त्री र अस्थायी नेतृत्व पाएको मन्त्रालयले दिने परिणाम भनेको आधा अधुरो नै हुन्छ, जुन अहिले नेपाली जनताले अनुभूत गरिरहेका छन्। मन्त्री परिषद पुनर्गठनका नाममा कतिपय काम गर्ने मन्त्रीहरूको बलि चढ्यो, तर आशीर्वाद र नातावादमा परेका टिकिरहे। के 2/3 बहुमत प्राप्त बलियो सरकारको काम मन्त्री परिषदको पुनर्गठन मात्रै हो? पदका लागि बार्गेनिङ, झगडा, पदैका लागि छलफल वार्ता, आफ्नो पोल्टा भरी पार्न संसद बन्द, महिनौसम्म आफू आफैमा घम्सा घम्सी, नीति विधि सिद्धान्त प्रक्रिया आचारका कुरा बाहिर बोल्न, भित्र चाहिँ म्युजिकल चेयर, बस त्यहाँ गीत बज्दैन, नेता बाँच्छन् अनि कुर्सी छान्छन्। असोज 6 गतेको नेकपा केन्द्रीय सचिवालय बैठकले तत्काल मन्त्री परिषद पुनर्गठन गर्न प्रधानमन्त्रीलाई आग्रह गर्ने निर्णय गरे यता दुई अध्यक्षबीच दैनिक जसो छलफल रूपी बार्गेनिङ हुँदै आएको छ, तर कुनै सहमति जुट्न सकेको छैन। उनीहरूबीच बिहिबार, शुक्रबार, आइतबार, सोमबार लगातार छलफल भयो। मंगलबार त झन प्रधानमन्त्री निवास बालुवाटारमा झण्डै 3 घण्टा भएको छलफल पनि बिना निष्कर्ष टुङ्गियो। केही मन्त्री मात्र फेर्ने कि अधिकांश मन्त्री फेर्ने भन्ने विषयमा ओली र दाहालबीच सहमति बन्न सकेको छैन। प्रधानमन्त्री ओली बढीमा 6 जना मन्त्री फेर्ने मनस्थितिमा छन् भने दाहाल पुनर्गठनकै सन्देश दिने गरी बहुसंख्यक मन्त्री फेर्नुपर्ने र सचिवालय सदस्य वामदेव गौतम र नारायण काजी श्रेष्ठलाई समेत मन्त्रीमण्डलमा समेट्नुपर्ने पक्षमा छन्। पुराना कोही राख्नै पर्ने भए बाहेक सबै मन्त्री फेर्नुपर्ने दाहालको माग छ। तर प्रधानमन्त्री ओली भने कार्यक्षमताका आधारमा केही मन्त्री हटाउने र केहीलाई निरन्तरता दिने पक्षमा छन्। ओली र दाहालले आफ्नै दाउपेचका कारण मन्त्री परिषद पुनर्गठनमा ढिलाइ भएको नेकपाकै नेताहरूले बताएका छन्। 2/3 सरकारबाट जनताले विकास, समृद्धि, सुशासनको आशा गरेका थिए। यहाँ त आफ्नै झगडा सुल्झाउँदै बहुमतको बलियो सरकारको आधा समय गुज्रिसक्यो। नेतृत्व आफैलाई चैन शान्ति भाग पुगेको छैन। के को देशको विकास, के को सुशासन, मात्रै मन्त्री परिषद पुनर्गठन। प्रधानमन्त्री ओलीले उद्योग, वाणिज्य तथा आपूर्ति, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय टुक्र्याउने प्रस्ताव गरेका छन्। रिक्त 3 सहरी विकास, अर्थ, संचार तथा सूचना प्रविधि मन्त्रालयमा मात्रै मन्त्री थप्ने गरी पनि छलफल अघि बढाएका छन्। तर प्रचण्डले सेट नै परिवर्तन गरौं, आवश्यक परेकालाई पुनः नियुक्ति दिन सकिन्छ भनेर ओलीको प्रस्तावमा असहमति जनाएको बुझिन्छ। अहिले जिम्मेवारीमा रहेका मध्ये हटाउनै पर्ने भए कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल र शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई पदमुक्त गर्नुपर्ने प्रधानमन्त्री ओलीको प्रस्ताव छ। तर सेट नै हटाउँ भनेर प्रचण्डले बखडा झिकेको आरोप ओली पक्षले लगाएका छन्। प्रचण्डले सेट नै परिवर्तन गरौं भन्ने प्रस्तावको पछाडि गृहमन्त्री रामबहादुर थापा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हटाउने नियत देखिन्छ। स्थायी कमिटी बैठकमा विवाद हुँदा उनीहरू पार्टी एकताको पक्षमा उभिएका थिए, तर ओली उनीहरूलाई नहटाउने अडानमा छन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनाल पनि सेट नै परिवर्तन गर्नुपर्ने अडानमा छन्। पार्टीमा देखिएको ओली विरुद्धको तुस अहिले मन्त्री परिषद पुनर्गठनमा निकालिएको केही नेताहरूले बताएका छन्। मन्त्री परिषदको आकार र अनुहार बदल्ने अभ्यासमा तल्लीन नेकपा सरकारले देश र जनताको सवालमा छलफल गर्ने भन्दा पनि आफ्नै आन्तरिक खिचतानीमै अधिकांश समय व्यतीत गरिसक्यो। प्रधानमन्त्रीले भेट्न बोलाउने, मन्त्री पद बक्सिस दिने, त्यस लगत्तै दौरा सुरुवाल सिलाउन हतारो गर्ने प्रवृत्ति बाहेक न शीर्ष नेताले केही सिकाउन सके न पछिल्लो पुस्ताका नेताले सिक्न चाहे। पार्टीभित्रको आलोचनात्मक स्वरलाई मत्थर पार्न मन्त्री अफरको रणनीति अनि आफ्नो पक्ष अलिकति कमजोर देखिन साथ बार्गेनिङमा उत्रिने शैलीले सिंगो मन्त्री परिषदको औचित्यमाथि नै प्रश्न खडा भएको छ, उसै गरी आलोच्य बनेको छ। देश र जनतालाई चाहिएको सेवा डेलिभरी गर्न नसक्नुमा मन्त्री मात्रै होइनन्, प्रधानमन्त्री र सत्तारूढ पार्टीको मन्त्री छनौटका विधि र आधार पनि त्यत्तिकै जिम्मेवार छन्। अहिले प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष प्रचण्डबीच भइरहेको छलफलले त्यतैतिर इशारा गरेको छ। यी छलफल मन्त्री छनौटको मापदण्ड योग्यताभन्दा बढी गुट व्यवस्थापन गर्ने मनसायबाट मात्रै प्रेरित छन्। भन्नलाई यो पुनर्गठन सरकारको काम चुस्त बनाउन स्थायी समिति बैठकको प्रस्ताव अनुसार गर्न लागि भनिएको छ। तर अन्तर्यमा नेताभित्रको भित्री स्वार्थ, आफ्नो गुट, भोलिको राजनीतिक भविष्यभित्र भागबन्डा चलिरहेको छ। इतिहासको सबैभन्दा बलियो अनि चुनौतीसँगै काम गरेर देखाउने थुप्रै अवसर पाएको सरकारले गर्ने काम यस्तै हो त? भागबन्डा, त्यसका लागि बार्गेनिङ अनि फेरि बार्गेनिङ। यो सुधारिनु पर्दैन, यसको समीक्षा हुनुपर्छ कि पर्दैन? तपाईलाई के लाग्छ? आफ्नो विचार व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।